So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज one of the very important topic लिएर आएको छु, जुन चाहिँ किडनीको बारेमा प्राय हाम्रो इक्जाममा पनि धेरै पटक सोधिरहेछ होइन। एनइबी इक्जामहरूमा बायोलोजीमा one of the very important हुन्छ होइन। एनाटोमी र फिजियोलोजी हामीले सोधिरहेको हुन्छ। फिगर डायग्राम बनाउनुहोस्, त्यसलाई लेबल गर्नुहोस्, कहिलेकाहीँ फिगर यसको मर्फोलोजीको बारेमा सोधिदिन्छ, केही डिस्क्राइब अलिकति गरिदिनुहोस्। सो फिगर बनाएर हामीले डिस्क्राइब गऱ्यो भने के हुन्छ भन्दाखेरि will feel very bit सजिलो हुन्छ है, सजिलो पनि हुन्छ, इक्जाममा मार्क्स तान्न पनि एकदम के हुन्छ भन्दाखेरि कुनै पनि प्रब्लम हुँदैन। सो के गर्नु भन्दाखेरि यो किडनीको बारेमा सबैले हेर्न बित्तिकै थाहा भइसक्यो होला होइन। पहिला वेल लेभल डायग्राम गरिदिउँ। किडनी भनेको हामीले पढ्छौँ के हो र किडनीले के कस्तो काम गर्छ होइन, त्यसको बेसिक एनाटोमी फिचरहरू पढ्छौँ होइन। त्यसपछि सर्ट भिडियोलाई अब के के चाहिने हो त्यसमा यो भिडियो सर्ट भिडियोमा हामीले चर्चा गर्ने नै छौँ। सो ढिलो नगरिकन स्टार्ट गरौँ। सो यो यसको नाम के हो भन्दाखेरि किडनीको जुन भित्रको भाग हुन्छ नि यसको नाम CORTEX। So हेर्न बित्तिकै सबैलाई थाहा भइसक्यो होला किडनी भनेको के हो भन्दाखेरि एउटा बिन सेप अर्गान हो है। बिन भनेको हाम्रो के हुन्छ भन्दाखेरि केराउ है। केराउ सबैले बारीमा देखेकै होला, केराउ हुन्छ नि त, टक्क केराउ कस्तो हुन्छ त यस्तो बिचमा नि खुम्चेको होइन, हुन्छ कि नै हो। यस्तो एउटा बिन सेप अर्गान हो, केराउ जस्तो के हुन्छ भन्दाखेरि किडनी चाहिँ हो है। सो कहाँ लोकेसन हुन्छ, यसको काम के हो भन्दाखेरि हामी पढ्छौँ। सो पहिला वेल लेभल डायग्राम किडनी हेर्न बित्तिकै सबैलाई थाहा भइसक्यो होला। सो यसको नाम के हो भन्दाखेरि यसको नाम के हो त मेडुला। यो भित्रको भागलाई हामीले कर्टेक्स भन्छौँ, त्यसपछि मेडुला हो। अनि यसको नाम के हो भन्दाखेरि रेनल आर्टरी। आर्टरीको काम के हो भन्दाखेरि आर्टरीको हार्टबाट ब्लड चाहिँ ल्याउने काम कसले गर्दछ त रेनल आर्टरीले है। सो भेनको काम के हो भन्दाखेरि यहाँबाट रेनल VEIN renal van हो है। रेनल आर्टरी भयो, तलको रेनल भेन भयो। र यसको नाम के हो त सर? सो यो भनेको के हो भन्दाखेरि युरेटर हो। युरेटर गएर कहाँ हुन्छ त तल हाम्रो एउटा पिसाब थैली हुन्छ, युरिनरी ब्ल्याडर ब्याग जस्तो होइन। त्यो थैलीमा के गर्छ भन्दाखेरि युरेटर गएर जोइन हुन्छ। अनि यो थैलीको काम के हो भन्दाखेरि यो थैलीको काम स्टोर गरेर पिसाबहरूलाई राख्ने है। युरेटरको काम के हो भन्दाखेरि to drain the urine from the kidney. किडनीबाट के हुन्छ भन्दाखेरि युरिनलाई पिसाबलाई हाम्रो पाइपको माध्यमबाट लिएर युरिनरी ब्ल्याडरमा पुर्याउने काम युरेटरको हो है। सो यति थाहा भइसकेपछि अब यो सानो सानो यो कपाल जस्तो छ, यसको नाम के हो त नेफ्रन है। नेफ्रन भनेको के हो भन्दाखेरि nephron is the structural and functional unit of life पनि, sorry structural and functional unit of kidney पनि भनिन्छ। किनभने जस्तै हाम्रो ह्युमन बडीको सेल भनेको structural and functional unit of life हो, जसले के गर्छ भन्दाखेरि हाम्रो बडीको होल अर्ग्यान्स र फङ्सन्स भनेको एउटा सानो सेलले चलिरहेको हुन्छ है। सो किडनीमा सबभन्दा स्मलेस्ट किडनीको भाग भनेको के हो त नेफ्रोन हो है। थुप्रै नेफ्रोनहरू हुन्छ। सो नेफ्रोनको काम के हो भन्दाखेरि स्ट्रक्चर, किडनीलाई एउटा स्ट्रक्चर दिने र राम्रो फङ्सन गर्नको लागि मेन चाहिँ उसको फङ्सन्स भनेको नेफ्रोनको त्यही हो है। सो यति यो यसलाई हामीले नेफ्रोन भन्न सक्छौँ। अनि अर्को पार्ट्स भनेको के भन्न सक्छौँ भन्दाखेरि यो भित्रको कर्टेक्स भइ नै हाल्यो। अनि बाहिरको नाम के हो भन्दाखेरि बाहिरको जुन यो बाहिरको लेयर हुन्छ किडनी एउटा के हुन्छ भन्दाखेरि कनेक्टिभ टिस्युले बाहिरबाट कभर गरिएको हुन्छ। सो त्यो कभरको नाम कहिलेकाहीँ सोधिदिन्छ, what is the name of that is known as capsule है। यसको नाम के हो त रेनल क्याप्सुल। रेनल क्याप्सुलले के गर्छ भन्दाखेरि किडनीलाई बाहिरबाट कभर गरेको हुन्छ है। सो यति थाहा पाइसकेपछि सो then after कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि हाम्रो ह्युमन्सको किडनी छ के कहाँ हुन्छ त ह्युमन्स किडनीको बारेमा पनि पहिला केही जानिहालौँ है। यसको पहिला के थाहा पाउनु पऱ्यो भन्दाखेरि कहाँ लोकेसन हुन्छ त ह्युमन किडनीको लोकेसन कहाँ हुन्छ भन्दाखेरि it is located as a excretory organ हो। एक्सक्रेटरी अर्गान भनेको किन भन्यो भन्दाखेरि it is known as the excretory organs. Excretory organ भनेको रेनल सिस्टमको एक्सक्रेटरी अर्गान भनेर भनिन्छ। किनभने यसको काम के हो भन्दाखेरि युरिनलाई बाहिर निकाल्ने काम हो कि वेस्ट मेटेरियललाई बाहिर एक्सक्रेसन गर्ने काम, एक्सक्रेसन भनेको बाहिर निकाल्ने। So it is known as excretory organ. So it is located in the posterior wall of abdominal है। पोस्टेरियर एब्डोमिनल वाल भनेको हाम्रो जुन पेट हुन्छ नि है। सपोज यो मान्छे भयो भने के हुन्छ भन्दाखेरि सपोज यो मान्छे एउटा सानो ड्र गरौँ हैन। सो मान्छेको यो पोस्टेरियर भागतिर के हुन्छ भन्दाखेरि दुईटा साइडमा एब्डोमिनल जहिले पनि दुईटा हुन्छ। पेयर भनेको के हो त एक जोडी है।
एक जोडी हुन्छ। किडनी भनेको हाम्रो दुईवटा हुन्छ। पोस्टेरियर वाल यानि पछाडितिर के हुन्छ भन्दाखेरि हाम्रो जिउको पछाडितिर कम्मरमा हेर्दाखेरि के हुन्छ, वेस्टमा जब हेर्नुहुन्छ नि, छाम्नुहुन्छ, त्यहाँ पछाडिमा के हुन्छ भन्दाखेरि किडनीलाई हामीले हेर्न सक्छौँ है। एबोभ the West भनेको ठ्याक्कै कम्मरको अलि माथि हुन्छ है। जुन हामी कपडाहरू लगाउँछौँ नि कम्मर, त्यो कम्मरको अलि पछाडि भागमा र माथि हुन्छ हाम्रो किडनी है। सो यसलाई अर्को पनि यसको एक्ज्याक्ट लोकेसन भनेको अप्पर बोर्डरमा T12देखि, T12 भनेको थोरासिक 12देखि के हुन्छ भन्दाखेरि L3को बिचमा हुन्छ है टी थोरा। अनि अर्को भनेको it is protected by 11th and 12 pairs of rib। जुन हाम्रो ह्युमन बडीमा यस्तो करङहरू हुन्छ नि, करङको जुन लास्टतिरको जुन करङ हुन्छ नि, यो लास्टतिरको करङले 11th र 12th pairs of रिब्सले के गर्छ भन्दाखेरि किडनीलाई बचाइराखेको हुन्छ। यो रिब्सको काम के हो भन्दाखेरि प्रोटेक्सन। एउटा सानो सानो के यसको काम के गर्छ भन्दाखेरि किन चोटपटक लाग्यो भने किडनीमा डाइरेक्ट असर गर्नबाट के गर्छ त, यसले बचाउने काम गर्छ है। सो त्यस्तै गरी डेभलपमेन्ट अफ किडनीलाई पनि तिन भागमा डिभाइड गरेको छ। प्रोनेफ्रिक, अर्को भनेको के हुन्छ भन्दाखेरि प्रोनेफ्रिक डेभलपमेन्ट अफ किडनी कहिलेकाहीँ सोधिन्छ। अर्को भनेको मेसोनेफ्रिक हो होइन, मेसोनेफ्रिक। अनि लास्टमा के हुन्छ भन्दाखेरि मेटानेफ्रिक है, एमइटिए मेटानेफ्रिक। सो प्रोनेफ्रिक भनेको के हुन्छ भन्दाखेरि कुनै पनि किडनी डेभलप भइरहेको छ एन्टेरियर भागबाट, अगाडिको भागबाट, यदि अगाडिको भागबाट डेभलप भइरहेको छ भने त्यसलाई हामीले प्रोनेफ्रिक भन्छौँ। के हुन्छ भन्दाखेरि ट्याडपोल, फ्रगको ट्याडपोलहरूमा हुन्छ। मेसोनेफ्रिक भनेको सानो बेसिक जान्नु पऱ्यो, धेरै डिटेल नजानौँ। मेसोनेफ्रिक भनेको मिडल पार्ट होइन, मिडल पार्टबाट नेफ्रोनको मिडल पार्टबाट यदि डेभलप भइरहेछ भने त्यो मेसोनेफ्रिक हो। मेसोनेफ्रिक जुन चाहिँ के हुन्छ भन्दाखेरि फिसहरूमा हुन्छ होइन। हामीले एडल्ट्स एम्फिबियन्सहरूमा हेर्न सक्छौँ, जुन चाहिँ एम्फिबियन्स भनेको म्यामल्स हो, सरी एम्फिबियन्स भनेको जुन चाहिँ जमिन र पानी दुइटैमा बस्ने होइन। अर्को भनेको मेटानेफ्रिक। मेटानेफ्रिक भनेको केमा कुन कुन के कसको किडनी हुन्छ भन्दाखेरि एउटा रेप्टाइल्सको हुन्छ। रेप्टाइल्स भनेको घिस्रेर हिँड्ने जनावरहरू, जस्तै सर्प भयो होइन, छेपारो भयो, एप्सहरूमा पनि हुन्छ, चराहरूको पनि के हुन्छ मेटानेफ्रिक, र म्यामल्स भनेको हाम्रो ह्युमन बिङ्सको पनि मेटानेफ्रिक किडनी हुन्छ। यसरी कहिलेकाहीँ सोधिन्छ कि डेभलपमेन्ट अफ किडनी भनेको कति प्रकारमा डिभाइड गर्न सकिन्छ, यति चाहिँ। सो किडनी भनेको एउटा राइट बिन सेप भइ नै हाल्यो। त्यसपछि के थाहा पाउनु पऱ्यो भन्दाखेरि हाम्रो तपाईँले one of the very important कुरा थाहा छ, जुन हाम्रो लेफ्ट र राइट किडनी भनेको दुइटा हुन्छ नि त होइन। सो मान्छेलाई कहिलेकाहीँ किडनी फेलर पनि हुनसक्छ होइन, कहिलेकाहीँ भइदिन्छ त्यस्तो केस। सो एउटा किडनीबाट पनि बच्न सक्छ है। सो किडनी ट्रान्सप्लान्टेसनमा पनि हुन्छ, किडनीलाई ट्रान्सप्लान्ट पनि गर्न सकिन्छ होइन। एउटा आफ्नो ट्रान्सप्लान्ट गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि ट्रान्सप्लान्टेसन पनि गर्न सक्छ, जुन आफन्तबाट सकेसम्म लिन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो बडीले एक्सेप्ट गरोस् र त्यसलाई रिजेक्ट नगरोस् भनेर है। सो हाम्रो राइट किडनी र लेफ्ट किडनी भनेर दुईवटा किडनी हुन्छ, राइट र लेफ्ट किडनी है। लेफ्ट र राइट किडनी भनेर दुईवटा हुन्छ। र राइट किडनी स्लाइटली के हुन्छ भन्दाखेरि दायाँतर्फको किडनी अलिक के हुन्छ भन्दाखेरि लोवर रिजनमा हुन्छ द्यान the लेफ्टभन्दा लोवर रिजनमा हुन्छ। कहिलेकाहीँ सोधिन्छ why the right kidney is lower than the left kidney, because भन्ने कुरा थाहा पाउनु पऱ्यो है। Because भन्ने कुरा सबैले थाहा पाउनु पऱ्यो। किन थाहा पाउनु पऱ्यो भन्दाखेरि कहिलेकाहीँ सोधिदिन्छ कि। सो because the liver, जुन हाम्रो लिभर हुन्छ नि त, लिभर राइट हाइपोकोन्ड्रियक यानि राइट यो यहाँ माथि के हुन्छ भन्दाखेरि यसरी लिभर भएको हुन्छ नि त, यो लिभरले के गर्छ भन्दाखेरि राइटतिर के भइदिन्छ, लिभर राइट साइडमा हुन्छ। सो यो लिभरको काम के हो भन्दाखेरि अलि स्पेसहरू अकुपाई गरिदिन्छ कि, लिभर अकुपाइज the space. लिभरले के गरिदिन्छ भन्दाखेरि it occupies the space on the right side, on right side. Right साइडमा के गरिदिन्छ भन्दाखेरि लिभरले पनि केही स्पेसहरू अकुपाई गरिदिन्छ which are just superior, भनेको सुपेरियर टु the kidney. किडनीको के हुन्छ भन्दाखेरि छेउछाउतिर नै हुन्छ, छेउछाउतिर नै हुन्छ। सो माथिबाट के हुन्छ भन्दाखेरि यो लिभरले यहाँ किडनीको अलि स्पेस अकुपाई गर्यो भने के हुन्छ भन्दाखेरि यो किडनीलाई अलिक तल सर्नुपर्ने हुन्छ र लेफ्ट किडनी अलिक के भइदिन्छ त माथि हुन्छ है। सो यो कुरा पनि थाहा पाउनु पर्यो सबैले। अनि एउटा one of the very important कुरा थाहा पाइराख्नु, कहिलेकाहीँ कलर सोधिन्छ, कस्तो कलरको हुन्छ त, प्रायः हाम्रो के हुन्छ भन्दाखेरि रेड कलरको हुन्छ र बिन सेप हुन्छ है। बिन भनेको एउटा केराइको सेपमा भइदिन्छ। कहिलेकाहीँ सोधिदिन्छ कि what is the shape and color of the kidney, red and bean shape है। सो अर्को कुरा वान अफ the very किडनीलाई दुई भागमा डिभाइड गर्न सकिन्छ है। Kidney is divided into two parts. किडनीलाई दुई भागमा डिभाइड गर्न सकिन्छ।
दुई भागमा। सो त्यो टु पार्ट्सको नाम के हो भन्दाखेरि वान is the cortex, होइन? यो बाहिरको कर्टेक्स हेर्न सक्छु। यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि यो कर्टेक्स रिजन भयो, अनि भित्रको के हुन्छ भन्दाखेरि मेडुला है। कर्टेक्स र मेडुला गरेर किडनीलाई दुई भागमा डिभाइड गर्न सकिन्छ, होइन? सो मेडुलामा के हुन्छ भन्दाखेरि मेडुला कन्सिस्ट अफ the, यसमा धेरै पाइरामिड्सहरू हुन्छ, मेडुलरी पाइरामिड, जसमा के हुन्छ भन्दाखेरि हाम्रो किडनीको नेफ्रोन्स हुन्छ है। नेफ्रोन्स र ब्लड भेसल्स, नेफ्रोन्स र ब्लड भेसल्स कहाँ प्रेजेन्ट हुन्छ त? त्यही मेडुलामा। यसमा नेफ्रोन्सहरू किडनीको सबभन्दा स्मलेस्ट भाग हुन्छ, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट, र ब्लड भेसल्सहरू कहाँ प्रेजेन्ट हुन्छ त? त्यही मेडुलामा नै हुन्छ है। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो, कहिलेकाहीँ सोधिरहेको हुन्छ।